के तपाईँ युएईमा हुनुहुन्छ र आफ्नो जब सँगसँगै एउटा एक्स्ट्रा इन्कम पनि गर्न चाहनुहुन्छ भने हजुर यो भिडियो तपाईँको लागि हो। हजुर म तपाईँलाई एक्स्ट्रा इन्कम सम्बन्धी एउटा नयाँ जानकारी दिन लागिरहेको छु। हेलो गाइज, सलाम, नमस्ते। म हुँ तपाईँकै साथी सुजिल केसीदाल र स्वागत छ यहाँहरूलाई मेरो च्यानल विथ सुजिलमा। आज पनि म यहाँहरूको माझ उपस्थित भइसकेको छु फेरि पनि अर्को एउटा नयाँ भिडियो लिएर चाहिँ। यस भिडियोमा चाहिँ म तपाईँलाई केही जानकारी दिन लागिरहेको छु एक्स्ट्रा इन्कम सम्बन्धी, युएईमा एक्स्ट्रा इन्कम सम्बन्धी। हजुर यदि तपाईँ एक्स्ट्रा इन्कम गर्न चाहनुहुन्छ भने तपाईँसँग एउटा मोबाइल हुनुपर्छ र त्यो मोबाइलमा इन्टरनेट हुनुपर्छ। हजुर तपाईँले के गर्नुपर्छ भन्दाखेरि यसमा चाहिँ यो चाहिँ म आफैले पनि अपनाएर केही रकमहरू आर्जन गरिरहेको अवस्था हो र तपाईँले पनि यो गर्न सक्नुहुनेछ। यदि तपाईँहरू जो कसैले पनि हेर्नुभएको छ मैले यो गर्न सक्छु भन्ने जस्तो लाग्छ भने तपाईँहरूले पनि यो गर्न सक्नुहुनेछ। तर मेरो काम भनेको सिर्फ आइडिया दिने हो र म तपाईँलाई यसमा चाहिँ आइडिया दिन लागिरहेको छु। तपाईँको मोबाइलमा चाहिँ प्ले स्टोर छ र प्ले स्टोरमा चाहिँ युएईमा एकदमै चलेको एप हो, त्यो भनेको डुबिजल। हजुर डुबिजल एप तपाईँले डाउनलोड गर्नुहोस् र त्यो एपमा गएर तपाईँले चाहिँ आफ्नो सामानहरू तपाईँले त्यसमा सेल गर्न सक्नुहुनेछ। त्यो सेल गर्दाखेरि तपाईँले गएर पुर्याउन पनि जानु पर्दैन, उनीहरू आफै लिन पनि आउनेछ तपाईँलाई कन्ट्याक्ट गरेर। र त्यसमा चाहिँ तपाईँले चाहिँ कहीँ कतै गएर ठुलो ठुलो सामानहरू किनेर ल्याएर नयाँ बेच्नुपर्छ भन्ने छैन। त्यसमा चाहिँ सिर्फ तपाईँले सेकेन्ड ह्यान्ड सामानलाई त्यसमा बेच्न सक्नुहुनेछ। तपाईँले कहीँ कतैबाट पनि सेकेन्ड ह्यान्ड सामानलाई सस्तोमा ल्याएर त्यसमा हल्का मार्जिन राखेर पनि बेच्न सक्नुहुनेछ। र यदि तपाईँहरू कुनै सेक्युरिटी गार्ड हुनुहुन्छ र सेक्युरिटी गार्ड चाहिँ बिल्डिङमा काम गर्छ होइन, रेसिडेन्समा काम गर्छ भने त्यहाँनिर चाहिँ रेसिडेन्सीहरूले चाहिँ फ्ल्याट छोडेर जाँदाखेरि धेरै सामानहरू छोडेर गएको हुन्छ। त्यो सामानलाई चाहिँ तपाईँले एउटा स्टोर गरेर त्यसलाई चाहिँ तपाईँले त्यहाँ सस्तो दाममा बेचेर बिना इन्भेस्ट पनि तपाईँले आम्दानी गर्न सक्नुहुनेछ, जुन कुरा चाहिँ मैले पनि गर्दै आइरहेको छु। हजुर त्यसरी चाहिँ मैले धेरै सामानहरू बेचेर चाहिँ धेरै नै पैसाहरू मैले आर्जन गरिसकेको अवस्था छ। हजुर त्यही कारणले गर्दाखेरि चाहिँ अब म तपाईँलाई यसको लाइभ डेमो चाहिँ तपाईँलाई म मेरो मोबाइलको स्क्रिनमा गएर चाहिँ हैन देखाउने छु कसरी त्यसमा चाहिँ मोबाइलमा गएर आफ्नो सामानहरू अपलोड गर्ने। सर्वप्रथम त तपाईँले त्यसमा एउटा त्यो सामानको जुन बेच्ने हो त्यसको चाहिँ फोटो, राम्रो फोटो खिच्नुहोस् हैन, दुई तिनवटा। र त्यस पछाडि तपाईँले त्यसमा मोबाइलमा भएपछि तपाईँले चाहिँ डुबिजल एपमा गएर त्यसलाई अपलोड गरेर सेल गर्न सक्नुहुनेछ। म तपाईँलाई मोबाइलको स्क्रिनमा गएर चाहिँ त्यसको डेमो देखाउने छु। So let's go to mobile screen. हजुर साथीहरू, यतिखेर चाहिँ हामी मोबाइलको स्क्रिनमा आइसकेका छौँ र सर्वप्रथम चाहिँ तपाईँले चाहिँ त्यो एपलाई डाउनलोड गर्नको लागि चाहिँ प्ले स्टोरमा जानुहोस्, आफ्नो मोबाइलको प्ले स्टोरमा। हजुर प्ले स्टोरमा गएर चाहिँ तपाईँले डुबिजल DUBI यसरी डुबिजल यहाँ फर्स्टमै आयो, यसलाई क्लिक गर्नुहोस् र यसरी चाहिँ डुबिजल ओपन हुन्छ। यसरी चाहिँ मैले चाहिँ पहिल्यै डाउनलोड गरिसकेको भएर यहाँनिर चाहिँ हैन ओपन छ र सो म यसमा जान्छु, ओपनमा जान्छु। यसरी चाहिँ अब तपाईँको डुबिजल ओपन भयो, यसरी नै ओपन हुन्छ तपाईँको पनि। ल हेर्नुहोस् यहाँ तल तल तपाईँले किन्न चाहनुहुन्छ भने यसरी यो चाहिँ किन्न पनि सक्नुहुन्छ, 30 दिराम 200 दिराम, यसरी चाहिँ आफूले जे चाहेको यसमा चाहिँ तपाईँले हरेक कुराहरू चाहिँ किन्न र बेच्न सक्नुहुन्छ। जस्तै यसमा चाहिँ प्रोपर्टी फर रेन्ट भन्छ होइन, प्रोपर्टी फर सेल होइन, new property and project, property new projects होइन, मोटर गाडीहरू पनि किन्न सक्नुहुन्छ, सेकेन्ड ह्यान्ड होइन बेच्न पनि सक्नुहुन्छ, फर्स्ट ह्यान्ड पनि हुन्छ होइन। क्लासिफाइडमा अब यहाँ क्लिक गर्नुभयो भने तपाईँले चाहिँ अब यहाँ बेबीको सामानहरू, बुक्सहरू, बिजनेस इन्जोय हरेक कुराहरू चाहिँ तपाईँले यसमा हुनेछ। यसलाई होइन ब्याक जाउँ र तपाईँको यहाँ होइन फर्निचरहरूको पनि होइन सबै कुराहरू यहाँ यो भने कर्टन होइन, फर्निचर, गार्डन, आउटडोर हरेक कुराहरू यसमा हुनेछ होइन। तपाईँले यसमा चाहिँ जबहरू पनि खोज्न, जबमा क्लिक गर्नुभयो भने ए I'm hiring भनेको छ। यदि तपाईँले चाहिँ हायरिङ गर्ने हो भने यसमा क्लिक गर्नुहोस् होइन, यस्तो हुन्छ। र यदि तपाईँ चाहिँ होइन जब खोज्दै हुनुहुन्छ भने होइन I want जब भन्यो भने यसमा आई वान्टमा होइन क्लिक गरेर चाहिँ तपाईँ चाहिँ जब सर्च गर्न सक्नुहुनेछ। र तपाईँले चाहिँ यसमा मोबाइलहरू होइन जे पनि किन्न सक्नुहुन्छ, मोबाइल, ल्यापटप, ट्याब्लेट होइन हरेक कुराहरू चाहिँ तपाईँले किन्न सक्नुहुनेछ। र तपाईँले आज अब होइन अहिले चाहिँ हामी होइन हाम्रो सामान चाहिँ बेच्न गइरहेका छौँ भने म एउटा होइन मेरो चाहिँ होइन घडी छ, घडी बेच्न जाँदैछु। सो तपाईँले के गर्नुपर्छ, यहाँ तल हेर्नुहोस् होइन, प्लेस एन्ड एडमा जानुहोस्। यो जुन चाहिँ रातोमा होइन प्लसको उसमा छ, प्लसको चिन्ह छ, त्यहाँ जानुहोस्, त्यहाँनिर क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरेपछि तपाईँले अब कुन ठाउँमा हुनुहुन्छ होइन त्यो ठाउँ क्लिक गर्नुहोस्। म चाहिँ अहिले अबुधाबी छु, अबुधाबी क्लिक गर्छु। र तपाईँको चाहिँ म अहिले अब होइन बेच्न चाहन्छु होइन, बेच्न चाहन्छु भनेपछि के गर्नु पऱ्यो भन्दाखेरि होइन क्लासिफाइडमा जानुहोस्। तपाईँले चाहिँ अब क्लासिफाइडमा जानुपर्छ, त्यो अरू त्यहाँ होइन।
त्यस पछाडि यसरी यसरी खुल्छ। अब तपाईँ चाहिँ के बेच्न चाहिँ यहाँ जाँदै हुनुहुन्छ त्यसको यहाँ लेख्नुहोस्। म चाहिँ यहाँ अहिले वाच बेच्न जान्छु, मेरो घडी WATCH watch लेख्छु। सो म let's go गर्छु हैन। त्यस पछाडि तपाईँको फेरि यहाँ एउटा ज्वेलरीमा एउटामा क्लिक गर्दा हुन्छ। यहाँ तपाईँको चाहिँ यो jewellery watches and watch for men, मेरो चाहिँ हैन केटाको भएर हैन केचाको चाहिँ हैन घडी हो, केटा मेन्स वाचमा जान्छु हैन। क्लिक गरेँ मैले फर्स्टमै। र अब यहाँ हेर्नुहोस् एड पिक्चर भनेको ठाउँमा जानुहोस्, एड पिक्चरमा हैन क्लिक गर्नुहोस्। अब यहाँ तपाईँको अब आफ्नो अब त्यसको चाहिँ कहाँ छ घडीको फोटो त्यो हाल्नु पर्यो। अब यसमा तपाईँले जानुहोस् ग्यालरीमा, यहाँ छ स्क्रिनसटमा मैले स्क्रिन गरेर राखेको, यो आयो, यो घडी मैले बेच्न जाँदैछु त यो घडी मैले क्लिक गरेँ त यो घडी यहाँ आयो हैन। यदि तपाईँसँग अरू फोटो छ भने अरू फोटो पनि हाल्न सक्नुहुन्छ। मसँग एउटा मात्रै फोटो भएको भएर एउटै हालेँ, नभए त्यसलाई नै अर्कोचोटि नै हालिदिन्छु हैन, दुईवटा जति हालिदिउँ। सो ग्यालरीमा गएँ, फेरि यसमा गएँ, यहाँ आयो, यसरी ट्याक्क अपलोड गरेँ दुईवटा हैन। यसरी अपलोड गरे पछाडि चाहिँ तपाईँले यहाँनिर लेख्नुपर्ने हुन्छ, यहाँनिर अब फोन नम्बर हाल्नुपर्ने हुन्छ, प्राइस कति कति प्राइस तपाईँको चाहिँ अब प्राइस अब म यसलाई राख्छु 150, 150, 150मा म बेच्न चाहन्छु। अब यहाँ डिस्क्राइब गर्नुहोस् हैन। मेरो चाहिँ एडिफेस हो, Casio Edifice for sale भनेर यति मात्रै हालिदिन्छु। अरू तपाईँलाई त्यहाँ अब त्यो चाहिँ अब तपाईँको इच्छा हो हैन, के के हाल्ने अब हैन डिस्क्रिप्सनमा भन्ने कुराहरू। मैले चाहिँ Casio Edifice for sale very good condition भनिदिन्छु अझै हैन, किनकि युज वान हो त्यो, भेरी गुड कन्डिसन। अब यहाँ जानुहोस्, एजमा कति महिना युज गरेको तपाईँले त्यो हैन, न्यू ब्रान्ड न्यू हो कि हैन, एक महिना युज गर्ने 6 महिना, म चाहिँ लेखिदिन्छु यहाँ 1 to 6 month हैन। अब यहाँ कस्तो छ त त्यो अहिले अब हैन, कहाँ छ अब त्यो, यहाँ के भनेछ तपाईँले हेर्न सक्नुहुन्छ। युजेस हैन, कति चाहिँ हैन युज गर्दाखेरि कति उ भयो तपाईँको, still in the original pack हो कि out of original package but only use once हो कि हैन, use only a few times हो कि के हो यो चाहिँ हैन तपाईँको के हो, त्यसरी चाहिँ उ गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ के लेख्छु भन्दाखेरि युज ओन्ली फ्यु टाइम्स लेखिदिन्छु हैन। अब यसको चाहिँ कन्डिसन कस्तो छ, perfect out, perfect inside out हो कि अलमोस्ट नो हैन नोटिसेबल प्रब्लम अर फल्स हो कि केही हल्का हल्का हैन प्रब्लम भएको हो कि bit wear and tear but in good working, केही केही छ तर हैन राम्रो काम गर्छ भने जस्तो हो कि हैन, normal wear and tear for the age of the item a few problems here and there भन्ने हो कि केही केही यताउता प्रब्लम भएको हो कि हैन त्यस्तो। सो मेरो चाहिँ पर्फेक्ट इनसाइड आउट लेखिदिन्छु मैले हैन। यहाँ फेरि यसमा चाहिँ तपाईँले के को हो त हैन त्यो लेख्नुपर्छ, प्लास्टिकको हो कि रबरको हो कि लेदर हो कि त्यसको चाहिँ हैन स्टिल हो कि, मेरो चाहिँ सिल्भर लेखिदिन्छु, सिल्भरको हो हैन, त्यसको हैन कलर के। सो अब यहाँ तपाईँले अब लोकेसन लेख्नुपर्छ। लोकेसन हाल्दाखेरि चाहिँ अब आफू कहाँ छ त्यहाँको हाल्नुपर्छ लोकेसन। लोकेसन चाहिँ यसरी लेख्नुहोस्। अब म चाहिँ Khalifa street Abu Dhabi, Khalifa street Abu Dhabi island भयो हैन। अब यसरी हालेपछि तपाईँले नेक्स्ट गर्नुहोस् हैन। नेक्स्ट गरे पछाडि अब यसको चाहिँ ऊ हुन्छ यसरी, सरी नेट स्लो छ, यसरी आउँछ। अब यो चाहिँ फ्री हो त हामीले चाहिँ फ्री गर्नुपर्छ। यदि तपाईँले चाहिँ पैसा तिरिनु भयो भने यसमा अझ पे पनि गर्न सक्नुहुन्छ। पे गऱ्यो भने चाहिँ धेरै मान्छेले चाहिँ हेर्न सक्छ हैन तपाईँको चाहिँ यहाँ सामान। यदि फ्री गर्नुभयो भने पनि हेर्छन्, हेरेर नै आउँछन्, तपाईँलाई कल आउँछ, मेसेज आउँछ यसमै पनि हैन। अनि त्यहाँ हुन्छ तपाईँको नम्बर हुन्छ तपाईँलाई कि डाइरेक्ट कल पनि आउन सक्छ। सो now अब तपाईँले के गर्ने, यति गरिसके पोस्ट एड now भन्छ, त्यहाँ क्लिक गर्नुहोस्। त्यति भएपछि तपाईँको Your ad was submitted and it's under review भन्छ। उनीहरूले हेर्छ हैन 5 मिनट, त्यस पछाडि तपाईँको एडलाई चाहिँ लाइभ गरिदिन्छ है। गो टु my ads, यहाँ जाने, यहाँ गएपछि के हुन्छ त तपाईँको चाहिँ यसरी यहाँ देखाउँछ हैन। यो मैले पहिला नै यसरी राखिरहेको छु, ब्रान्ड न्यू कफीहरू, यो वाच पनि पहिला नै राखेको थिएँ हैन 180मा, तर त्यतिखेर बिक्री भएन, अलिकति टाइम लाग्यो। सो अहिले फेरि नयाँ यसको तपाईँहरूको है अहिले चाहिँ डेमोको लागि हालिदिएको हो 150मा। मसँग अझै यो ब्रान्ड न्यू कार्पेटहरू पनि मैले सेल गरेको छु, यो ऐना यो कार्पेटहरू पनि मैले हालेको हो हैन सेल गर्नको लागि। तपाईँले चाहिँ यसमा देख्न सक्नुहुन्छ। यसरी मैले धेरै हालेँ हैन, यिनीहरू चाहिँ बिक्री नभएकोहरू हो। स्टिल के म्यासेजहरू मलाई चाहिँ आइरहेछ, म तपाईँलाई अहिले फेरि म्यासेज पनि देखाउँछु। र यसरी चाहिँ मलाई यसरी मैले यसरी बेचेर चाहिँ केही रकमहरू आर्जन गरेको अवस्था हो। र सो म तपाईँलाई अब यसको अब अन्डर रिभ्यूमा छ यहाँ वाच चाहिँ अहिले हैन, एकछिनपछि 5 मिनटपछि चाहिँ लाइभमा आउँछ यिनीहरू। ओके, सो अब यस्तै भयो हैन। अब तपाईँ चाहिँ यसरी अब यसमा यहाँ यस छ जुन चाहिँ च्याट लेखेको छ यहाँ तलपट्टि हैन, यो च्याटमा जानुहोस्। यहाँनिर चाहिँ तपाईँले यसरी मैले पहिला पहिला यसरी चाहिँ तपाईँलाई म्यासेज आउँछ, उनीहरूले चाहिँ हैन तपाईँलाई चाहिँ हैन के बार्गेनिङ गर्छ। जस्तै तपाईँको यो एउटा मैले हैन म्याटको लागि हैन बार्गेनिङ भएको थियो, हल्का यो हल्का यिनीहरू पठाएको हैन, that's prayer mat भने यस भने यसले त्यहाँबाट गरेन, इन्ट्रेस्ट गरेन हैन। अनि त्यस पछाडि मैले तपाईँको यो वाच चाहिँ पहिले राखेको थिएँ, यो वाच यही वाच हो, यो पनि होइन, अर्को एउटा म तपाईँलाई देखाउँछु। एकजनाले मसँग यो हेर्नुहोस्, योसँग मेरो यसरी डिल भएको थियो, उसले चाहिँ मलाई स्टिल एभाइलेबल भने यस भने how much the price, मैले भने 120 लास्ट एन्ड फाइनल, उसले भन्छ 70, I can I please take it for 70 भने। यसरी चाहिँ डिल हुन्छ। उनीहरूले चाहिँ घटाउन सक्छ होइन, के अरे घटाउनलाई के कोसिस गर्छ, आफूले चाहिँ आफ्नो प्राइस भन्ने हो। यदि तपाईँलाई ठिक लाग्छ भने उसले नै के भनेको प्राइसमा पनि तपाईँले दिन सक्नुहुनेछ। यसरी तपाईँलाई म्यासेज आउँछ है गाइज। सो आज चाहिँ मैले तपाईँहरूलाई चाहिँ यसको बारेमा चाहिँ जानकारी दिएँ र तपाईँलाई अरू पनि केही जानकारी चाहिन्छ भने कमेन्टमा गर्नुहोला चाहिँ होइन, भिडियोको चाहिँ कमेन्टमा लेख्नुहोला, म तपाईँलाई चाहिँ जानकारी दिनेछु पक्कै पनि है। सो गाइज यति भन्दै आजलाई चाहिँ यति नै गर्छु, यहाँबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।